यहाँ बताइएको छ यी भगवानका द्वादश 12 नामहरू रहेका छन्। भगवानको 12 नामहरू छन् जसलाई जप गर्नाले, जसलाई स्मरण गर्नाले, जसलाई जप्नाले अनेक प्रकारका दुःख कष्टहरू नाश भएर जान्छन् भनेर बताइएको छ। जुन दुःख कष्ट छन् ती कष्टहरू नाश हुनेवाला। भगवानका अनेकौं चरित्रहरू छन् र चरित्रहरू त छन्, भगवानका अनेक प्रकारका मन्त्रहरू रहेका छन्, भगवानका अनेक प्रकारका बीज मन्त्रहरू, वैदिक मन्त्रहरू रहेका छन्। ती मध्ये पनि जब ती भगवानका 12वटा नाम उच्चारण गर्नाले हामी कुन जुनसुकै कार्यमा प्रारम्भ गर्दैछौँ, अथवा विवाह कर्म होस्, यात्राको कर्म होस्, कुनै पनि व्यवसाय होस्, कुनै पनि क्षेत्रमा हामीले कुनै पनि कार्यलाई प्रारम्भ गर्दैछौँ भने भगवान गणेशका यी 12 नामहरू उच्चारण गरियो भने निर्विघ्नतया हाम्रो कार्य समापन हुनेछ, कार्य सम्पन्न हुनेछन्। र हामी यात्रामा हिँडिरहेका छौँ भने यी दिव्य 12 नामहरू उच्चारण गर्नाले हाम्रो यात्रा अत्यन्त सुखद हुनेछन् र लाभप्रद हुनेछन् भने यो दिव्य यहाँ 12 प्रकारका नामहरूको यहाँ वर्णन विस्तार गर्दै हुनुहुन्छ। जय बोलो विघ्नहर्ता गणेश भगवानको। यहाँ श्लोकमा बताउनु भएको छ अनि नाम पनि बताउनुहुन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोला है, अत्यन्त महत्त्वपूर्ण यी 12 नामहरू रहेका छन् भगवान गणेशका। यहाँ बताउनुहुन्छ, सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो बालचन्द्र गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा भनिएको छ। यहाँ बताइन्छ यी 12 नामहरू यदि विद्याको आरम्भ गरिँदैछ, विद्या अध्ययन अध्यापन गरिँदैछ भने सर्वप्रथम यो विद्या आरम्भमा, विवाहको कर्ममा र प्रवेशे गृह प्रवेश अथवा अनेक प्रकारका व्यवसाय क्षेत्रमा हामी प्रवेश गरिँदैछ, अनेक प्रकारका कर्महरूमा हामी प्रवेश गरिँदैछ भने र निर्गमे भनिएको छ। यदि हामी कुनै ठाउँको यात्रा गर्दैछौँ, लामो दूरीको यात्रा गर्दैछौँ, हामी घरबाट निस्किँदैछौँ भने यी 12वटा नाम उच्चारण गरेर निस्क्यौँ भने कहिल्यै पनि सङ्कट आउने छैन। मार्गमा, व्यवसाय क्षेत्रमा कुनै पनि विघ्न बाधा आउँदैनन् भनेर बताइएको छ। कुनै पनि दुःख कष्ट आउँदैनन् भनेर बताइएको छ। ती नामहरू यस प्रकार छन्, सबैजनाले उच्चारण गर्नुहोला। एक सबैभन्दा पहिला रहेको छ सुमुख। के रहेको छ? सुमुख। दोस्रोमा एकदन्त, तेस्रोमा गएर कपिल, चौथोमा गएर गजकर्ण, पाँचौमा गएर लम्बोदर, छैठौमा गएर विकट, सातौमा गएर विनायक, आठौमा गएर विघ्ननाश, नौमा गएर धूम्रकेतु, दशौं नम्बरमा गएर गणाध्यक्ष, 11 नम्बरमा गएर भालचन्द्र र 12औं नम्बरमा गएर गजानन। यी द्वादश नामहरू छन्। यी 12वटा नामहरूलाई हामीले यदि हरेक समयमा उच्चारण गरियो भने, हामीले बिहान उठेर सर्वप्रथम यी 12 नामहरू उच्चारण गरियो भने हाम्रो दिन अत्यन्त शुभ रहने गर्दछ। हाम्रो जीवन अत्यन्त परममय मङ्गलमय रहने गर्दछ। सङ्कटहरू कहिल्यै आउँदैनन्, दुःख दारिद्र्यहरू कहिल्यै आउँदैनन्, विघ्न बाधाहरू कहिल्यै आउँदैनन् भने यस्तो यो 12वटा भगवान गणेशको नाम बताइएको छ। यो गणेश पुराणमा बताइएको कुरा हो, यो गणेश पुराणमा प्रमाणिक रूपमा बताइएको कुरा हो। त्यसैले हामीले यो 12वटा नाम अवश्य उच्चारण गरौँ। जय बोलो विघ्नहर्ता गणेश भगवानको। भने यस्तो दिव्य यहाँ द्वादश नामको जुन महिमा छ, यो महिमाको यहाँ विशेष चर्चा गर्नुभएको छ, यहाँ बताउनु भएको छ। गणेश भगवानको अत्यन्त महिमा रहेको छ। भगवान गणेशलाई स्मरण गर्नाले सबै दुःख दारिद्र्यहरू नाश भएर जान्छन् भनेर बताइन्छ, रिद्धि सिद्धिलाई प्राप्त गरिन्छ भनेर बताइएको छ।